पाक्यो बढ्यो, घरै छाड्यो। अब छोरा आफ्नो काममा व्यस्त, बुहारी आफ्नो काममा व्यस्त। यो बुढो मान्छेलाई न यता गयो सुख छ, न उता गयो। आइया, ढाड पनि कटक्कै खाइरहेछ। आइया, यो बुढो मान्छे त एक कुनामा गन्थन गर्दै बस्नु त हो नि। ल, घर पनि यत्तिकै मैला रहेछ। छोरा पनि अफिसबाट आएछ कि आएको छैन। अब बुहारी पनि भान्साघरतिर व्यस्त होला। ल। ल, यही नै, यही कुनामा बसौँला। आइया, आइया। बिहान बुहारीले खाना खाना भनेको थियो, बिहान भने भोक लागेन, अहिले भने भुँडी कटक्कै खाइरहेछ। यसो बुहारीलाई बोलाउनु पर्यो। बुहारी, ए बुहारी।
कति गनगन गनगन गन गर्दै रहेछ हौ हन। हजुर बुवा, के भयो भन्नुहोस्।
ए, आयो बुहारी?
हजुर।
हेर न, बिहान तिमीले खाना खाना भनेको थियौ, अब बिहान त भोक लागेन, अहिले भने भुँडी कटक्कै खाइरहेछ। केही खानेकुरा छैन बुहारी?
अब बिहान खानुभन्दा त खानु भएन, मैले सबै जति कुकुरलाई हालिदिएँ। चिउरा छ, खानुहुन्छ, ल्याइदिउँ?
अब भोको पेट बस्नुभन्दा त त्यो चिउरा पनि ल्याइदेऊ, त्यसले नै आफ्नो पेट पाल्छु। ऐया, देखिस् साइली, यस्तै छ यहाँको चलन। तँ त नाति केटा सानो हुँदा नै छोडेर गइहालिस्।
यी लिनुहोस्, खानुहोस्।
सब्जी छैन बुहारी?
छैन सब्जी, त्यहाँ नुन खोर्सानी ल्याइदिएको छु, पानी छ, त्यहीसँग खानुहोस्।
ल, ल, ल। अब तिमी पनि कतिवटा कामले भ्याउँदैनौ, म बुढो मान्छे त यत्तिकै हो। ल जाऊ।
हुन्छ।
आफ्नो काम गर।
के गर्नुभएको अजा?
ए, आइस बाबु?
हजुर।
खाना खान लागेको। तैँले खाना खाइस् त?
अँ, अघि नै खाएँ।
खाइस्?
हजुर।
ल त, अब फेरि अजासँग बसेर मजाले दुई गाँस खाने है त।
हुन्छ।
खान्छस्?
हजुर।
ल। हातले त यता।
अजा, म खुवाइदिन्छु पहिला।
मलाई खुवाउने? बाठे हुन्छ लाटा। ल, ल, खुवा, खुवा।
के भयो अजा?
केही पनि भएको छैन बाबु। यो छ नि बाबु।
हजुर।
चाँदीको खाना हो के बाबु?
हजुर।
अलिक सुस्तरी निल्नुपर्छ, बुझिस्?
हजुर।
ल, आ गर त, आ गर। मिठो छ?
हजुर।
ल, मलाई खुवाइदे फेरि।
के भयो अजा?
केही पनि भएको छैन बाबु। त्यो तेरो हजुरआमाको असाध्यै याद आयो के बाबु। तेरो हजुरआमाले नि मलाई यस्तै गरेर माया गर्थे के बाबु।
हजुर।
ल खान्छस्?
भयो भयो।
भयो, मलाई पनि पुग्यो। यसलाई उतातिर राख त, उता राख। ल मुख यतातिर ल्या त।
मलाई कहानी सुनाउनु न हिजो जस्तै।
कहानी सुन्छु भन्छस्, आफू चाहिँ निदाइहाल्छस्, यो बुढो मान्छेलाई दुःख दिन्छस्। आज निदाउँदैनस् नि? ननिदाउने होइन? ल आइज सुत। एकादेशमा नि बाबु, मेरो नाति जस्तै राजकुमार थियो रे के बाबु। त्यो राजकुमारको नि बाबु तेरो जस्तै नाक थियो अरे, तेरो जस्तै ओठ थियो अरे, अनि तेरो जस्तै। ल देख्नुभयो त, कहानी सुन्छु भन्छ, आफू चाहिँ निदाइहाल्छ, यो बुढो मान्छेलाई दुःख दिन्छ। ल ल सुत सुत, मजाले सुत है। ल। ल मजाले सुत। जाडो पनि धेरै बढिया छ बाबु, फेरि चिसो लाग्छ। ल सुत। आइया, यो ढाड खुट्टा दुखेर पनि हैरानी भइरहेछ। यो काले पनि आइया, अफिसदेखि आयो कि आएन, कालेलाई बोलाउनु पर्यो। काले, ए काले।
अफिसबाट थाकेर आएर यसो एकछिन आराम गरौँ भने फेरि यो बाबुको किचिकिची सुरु भयो। हेत्तेरी, अब के काम लाउनुलाई बोलायो फेरि? बा, के भयो?
आइस बाबु, हेर्न, यो खुट्टा र जिउ दुखेर हैरानी भइरहेछ। आइज एकछिन बस त, यो जिउ थिच्दैन एकछिन। आइज बस न।
ए, मैले खुट्टा थिचिदिनु पर्ने अब? त्यो खुट्टा सँगसँगै घाँटी पनि थिचिदियो? होइन, भन्न पनि कसरी सकेको तपाईँले? बिहानै उठ्छु, घरको काम गर्छु, अफिस जान्छु, आएर बुढीको गनगन सुन्छु, त्यसपछि आएर तपाईँको किचकिच सुन्छु। के के गर्ने मैले?
होइन बाबु, तँ आफ्नो बुवाको लागि जब सानो काम पनि गर्नु सक्दैनस् बाबु?
होइन, के गर्ने? म के गरेको छैन भन्नु त? तपाईँलाई लाउन दिएकै छ, खान दिएकै छ, औषधि मुलो गरेकै छ। तपाईँको औषधि गर्दा गर्दा मेरो टुपी ठाडो भइसक्यो। अनि के के गर्ने मैले? अब हुँदा हुँदा खुट्टा पनि थिचिदिनु पर्ने? होइन, आफ्नो सन्तानको माया लाग्दैन तपाईँलाई? आफूले त आफ्नो जिन्दगी जिउनु भयो, हामीलाई पनि हाम्रो जिन्दगी जिउनु दिनु न। संसारको मान्छे मर्छ, तिमीलाई त काल पनि आउँदैन, किन? जानु नि बेलामा छोडेर, हामीलाई पनि आनन्द हुन्छ। खालि यसो भएन भनेछ, उसो भएन भनेछ, गाउँमा गएर छोरा बुहारीको कुरा काटेछ। आनन्दले बस्न सकिँदैन? खान दिएकै छ, लाउन दिएकै छ, औषधि मुलो गरिदिएकै छ, अरू के गर्नु पर्यो मैले? अब हुँदा हुँदा खुट्टा पनि थिचिदिनु पर्यो? चुप्प लाएर सुत्दिएँ। नचाहिने नचाहिने कुरो गरेर काम गर्न लगाएको छ। अब खुट्टा थिचिदिनु पर्ने भन्ने मैले।
ल बाबु, भयो मलाई, पुग्यो मलाई। जा, आफ्नो काम गर जा बाबु।
गइहाल्छु नि। आफ्नो काम नगरेर तिमीले गरिदिन्छौ? दिनभरि बसी बसी खाना पाएकै छ। चुप लाएर सुत।
ल, ल।
गनगन पनि अलिअलि गर्नुपर्छ नि।
छोराछोरी अरे, यही छोरालाई कोकाई कोकाई गरेर हुर्काए, बनाए, यत्रो बनाए। आज ए बाबु खुट्टा थिच्दैन भनेको मलाई झर्को लाग्यो। औषधि किनेर ल्याइदिन्छु रे। आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। मैले यसको भविष्यको लागि आफ्नो सारा जिन्दगी, आफ्नो सारा ज्यान मजदुरीमा समर्पण गरेँ यसको लागि। आफू खाई नखाई भोको पेट बसे यसको लागि। तर ए बाबु, आइसेन, मेरो नजिक एकैछिन बस भनेको सक्दैन अरे। घाँटी थिचेर मारिदिन्छु रे। वाह दैव, वाह। आमा बाउ चाहिँ आफ्नो सन्तानको लागि भनेर ढुङ्गा मुढा एक पारेर आफ्नो सन्तानको लागि दिनरात दौडेर हिँड्छ आमा बाउ। ढाडभरि ऋणको छाप बोकेर यी सन्तान पाल्नको लागि यी आमा बाउ दौडेर हिँड्छ। यिनीहरूको ठुलो सपना पुरा गर्नको लागि नि न पेट भन्छ न भोक भन्छ, आफ्नो पेट काटी काटी खिलाउँछ, बनाउँछ, बनाउँछ सन्तानको लागि। तर यी सन्तान भने केही क्षण पैसा पाएपछि, आफ्नो सपना पुरा गरेपछि यिनीहरूलाई यही आमा बाउ घिन लाग्न थाल्छ। जुन कपडामा लटपटाएर मर्छ कि भनेर तातो बनाएर राख्छ नि आमा बाउले, तिनीहरूलाई यही लुगा गनाउन थाल्छ यिनीहरूलाई। देखिस् साइली, देखिस्, माथिबाट तैँले पनि हेर्दै होलास् मलाई। तँ त नाति केटा सानो हुँदा नै छोडेर गइहालिस्। तर हेर साइली हेर, तेरो छोरा ठुलो भइसक्यो अब। तेरो छोरा ठुलो भइसक्यो। नाइ साइली, नाइ, बाँच्न छैन मलाई यहाँ, बाँच्न छैन मलाई यहाँ। मलाई पनि चाँडै लिन आए साइली, मलाई पनि चाँडै लिन आए, मलाई पनि चाँडै लिन आए।
होइन, यी बुढा कति गनगन गरेको, रातभरि हल्ला गरेर बस्छन् भने सुत्दा नि सुत्दैनन्, के भएको?
औ, यो तपाईँको बुवा त के हो यस्तो? जतिखेर पनि किचकिच, किचकिच, किचकिच। कति सहनु हो म यो किचकिच त? अब चाहिँ म यो किचकिच सहनु सक्दिनँ है।
त्यस्तै हो नि, बुढाबुढी मान्छे भएपछि अलिक गनगने त भइहाल्छन् नि भने। अब के गर्नु त, अब भए पनि नभए पनि बाउ हुन्, सहनै पर्यो।
सहनु पनि अति भइसक्यो, कति सहनु भन्नुहोस् त? खाना पकाएर राख्यो, खाना टाइममा खानु हुँदैन।
कहिले गिलो भयो, कहिले साह्रो भयो, कहिले मसला धेर, कहिले थोर, कहिले नुन कम, कहिले धेर, कति सहनु यस्तो कुराहरू। अझै भएन गाउँमा गएर बुहारीले यस्तो गर्छ, छोराले यस्तो गर्छ, यस्तो त किचकिच त अति नै भयो। अब तपाईँले कि त मलाई कि त तपाईँको बुवालाई छान्नुपर्छ है।
होइन, के भनेको तिमीले सानो? यस्तो कुरा नगर न। तिमी बिना त म कसरी बाँच्न सक्छु हेर। अब ती बाउलाई पनि त यसै छोड्न भएन नि। गाउँ समाजले के भन्छ भन त? गाउँ समाजले भोलि ए एउटा बाउलाई पनि हेर्न सकेन भनेर छिछि दूर दूर गर्दैन? तिमी यस्तो कुरा नगर त।
ए सुन्नुहोस् न, मसँग नि एउटा आइडिया छ।
के छ त्यस्तो आइडिया हो?
मसँग के आइडिया छ भने नि, तपाईँको बुवाले तीर्थयात्रा तीर्थयात्रा भन्नुहुन्छ होइन? हामी भोलि बिहानै उठेर साँझ साँझको पाखामा नै बुवालाई तीर्थयात्राको नाटक गरेर हामी डोकोमा हालेर लगेर भिरबाट ढकालिदिउँ। किनभने नि मेरो पल्लो घरको साथीको ससुराले पनि त्यस्तै गर्नुहुन्थ्यो अरे कि, उसले पनि त्यस्तै डोकोमा हालेर लगेर भिरबाट ढकालिदिएछ, तीर्थयात्राको नाटक गरेर डोकोमा हालेर लगेर ढकालिदिएछ भिरबाट।
ओहो, आफ्नो बाउलाई कसरी लगेर त्यसरी भिरबाट खसाल्नु हो? हेत्तेरी, यो त हुँदैन हो।
ए लु, तपाईँले नढकाल्नु हुने भने चाहिँ म चाहिँ तपाईँसँग बस्दिनँ है, म चाहिँ गएँ लु।
त्यसो नभन न सानो, तिमी गयो भने त म कसरी बाँच्नु भन त? बरु तिमी जे भन्छौ त्यही मान्छु। अब जाऊ नि त, बरु डोको सोको खोजेर ल्याऊ, म बाउलाई फकाउँछु नि त गएर, डोको लिएर आऊ ल।
हुन्छ हुन्छ, म डोको खोजेर तुरुन्तै लिएर आइहाल्छु है।
ल ल ल, जाऊ। के गर्नु?
दैव, आज यो बुढो मान्छेले कस्तो दिन देख्नु पर्यो दैव। आज यो बुढो मान्छेले कस्तो दिन देख्नु पर्यो। नाति, मलाई बचाएछ बाबु। तेरो बुवाले मलाई भिरदेखि गुल्टाएर मार्ने अरे। मलाई मर्न छैन बाबु, मलाई बचाएछ बाबु।
हुन्छ, अझ के हुँदैन तपाईँलाई? अहिले सुत्नु।
ल, तिमीले सबै कुरा तयार गर्यौ होइन?
सुत्नु।
हजुर।
ल, बिहान पनि हुन लाग्यो, म गएर बुवालाई उठाउँछु है त। बुवा, ए बुवा, बुवा, ए बुवा, उठ्नु त, उठ्नु त, उठ्नु।
के भयो बाबु?
कस्तो छ तपाईँलाई?
मलाई सन्चो छैन कि बाबु।
अब के गर्नु बुवा, हिजो अलि कामको पनि त्यस्तै टेन्सन टेन्सन थियो। अब तपाईँ पनि अब अरू केही नपाएर अब मलाई खुट्टा थिच भन्नुहुन्छ रिस उठेर आएको बेलामा। कहाँ सधैँ एकनास हुन्छ त मान्छेको मन। अब जे भए पनि बुवा बाउ छोरा हो, मनमा नलिनु है बुवा, बुझ्नुभयो?
होइन, छोड्दैन। म आफ्नै सन्तानसँग किन रिसाएर बस्नु र बाबु? मलाई सन्चो पनि छैन।
हेत्तेरी।
म एकछिन सुत्छु नि है बाबु।
होइन, एकछिन पर्खिनु न बुवा, कहाँ सुत्ने भनेको? मैले यहाँ तपाईँको लागि के के गरेर आइसकेँ। अब बुवा रिसाउनु भयो होला, अब बुवाले उहिलेदेखि तीर्थयात्रा जाने तीर्थयात्रा जाने भन्नुभएको, आमा पनि तीर्थयात्रा जाने जाने भन्दा भन्दै जान नपाइकन बित्नुभयो। अब तपाईँलाई चाहिँ अब तीर्थयात्रा जसरी नै गराउने भए मैले सबै अफिसमा छुट्टी मिलाइसकेँ कि अब तीर्थयात्रा जानुपर्छ बुवा।
होइन बाबा, अहिले त बिहान पनि भएको छैन, त्यसै पनि मलाई सन्चो छैन कि बा।
होइन होइन बुवा, कहाँ अहिले जानुपर्छ, अहिले 4 बजेको ट्रेन छ, तपाईँलाई बोकेर म डोकोमा हालेर लिएर जान्छु।
बाबु, सुत्छु।
कहाँ अहिले ट्रेन छुट्छ, त्यसरी हुँदैन बुवा। उठ्नु उठ्नु उठ्नु, उठाउ त, उठा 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 उठा।
कहाँ जानुभएको बाबा?
उठ्नु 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 न उठ्नु ल, उठाउ न उठाउ।
कहाँ जानुभएको अझ?
कहाँ जानुभएको बाबा?
त किन कराइरह? जा भित्र गएर सुत। उठ्नु न उठ्नु।
तपाईँले अजालाई कहाँ लानु, मलाई सबै थाहा छ।
के थाहा छ तँलाई? चुप लागेर बस।
तपाईँले अजालाई लैजाएर उहाँ डोकोमा हालेर उहाँ भिरबाट झारिदिनुहुन्छ, मलाई सबै थाहा छ।
धेरै जान्ने नभन है, अहिले भेट्लास् नि तैँले। खुरुक्क गएर भित्र गएर सुत।
मलाई सबै थाहा छ। नलानु।
चुप लाएर गएर सुत है भित्र, अहिले धेरै हल्ला गरिस् भने भेट्छस् नि तैँले फेरि।
अजालाई लैजाए पनि डोको फिर्ता गरेर ल्याउनु।
के रे? के भनिस्?
डोको।
किन चाहियो तँलाई डोको?
भोलि पर्सि म ठुलो हुन्छु, तपाईँ बुढो हुन्छ, त्यतिखेर तपाईँलाई पनि त्यही डोकोमा हालेर म तपाईँलाई त्यो उहाँ भिरबाट धकेलेर झारिदिन्छु।
हँ? के भन्दैछस् त? मलाई पनि यसै गरी डोकोमा लगेर फाल्छस् तैँले?
हजुर।
ओहो, मैले के गरिरहेको छु हँ? आफ्नै जन्म दिने बाबालाई अलिकति सानो गनगन गरे, धेरै फरमाइसी गरे, मलाई अलिअलि सताए भनेर कस्तो बुद्धि मेरो। जब मलाई मेरो पुत्रले, मेरो छोराले भिरबाट खसाल्छु भन्दाखेरि मलाई नराम्रो लाग्छ भने मेरो बुवालाई कस्तो भइरहेको होला? के बुद्धि आएको मलाई, जसले मलाई सानैदेखि खाई नखाई, सकि नसकी हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, यो समाजमा ठाडो शिर गरेर बस्न सक्ने बनाउनु भयो, त्यस्तो बुवालाई मैले आज आफ्नो श्रीमतीको कुरा सुनेर भिरबाट कसरी सोच्न सकेँ मैले? यो सबै तैँले गरेर भएको। जब तँलाई माइतमा तिम्रा बाबा आमालाई दाजुभाइले राम्रो गरून् भनेर लाग्छ भने मेरा बाबा आमाको बारेमा कसरी तिमीले यस्तो सोच्न सक्छौ?
भयो बाबु, भयो, भयो।
बाबा, मलाई माफ गरिदिनुहोस् बाबा। मैले यसको बहकाउमा लागेर यस्तो अनर्थको कुकार्य गर्न लागेँ। मेरो आज छोराले बेलैमा आँखा खोलिदियो र मैले यस्तो जघन्य अपराध गर्नबाट बचेँ बाबा। मलाई माफ गरिदिनुहोस्।
भयो बाबु, भयो। नरु। हेर बाबु, आमा बाउ भनेको घरको धनवान हो, घरको सम्पत्ति हो। चाहे जति सम्पत्ति किन नकमाओस् नि बाबु तिमीहरूले, तर आमा बाको आँखामा आँसु ल्याइस् भने नि बाबु, त्यो सम्पत्ति कहिले पनि काम लाग्दैन बाबु, त्यो सम्पत्ति कहिले पनि काम लाग्दैन। यदि आमा बाको आँखामा आँसु ल्याइस् भने नि बाबु, त्यो आँसुले सराप्छ बाबु, त्यो आँसुले सराप्छ।
बाबा।
अनि तैँले जस्तो संस्कार यो छोरामाथि देखाउँछस् नि, जस्तो संस्कार यो छोरामाथि दिन्छस् नि, यसले पनि पछि गएर त्यही सिक्छ बाबु। त्यसैले आमा बाको आँखामा आँसु कहिले पनि नल्याउनु बाबु, कहिले पनि नल्याउनु।
हो रहेछ बुवा, मैले गलत गरेछु। घरका वृद्ध वृद्धा भनेका घरका धरोहर हुन्, मूल खम्बा हुन्। उनीहरू हट्दाखेरि केही समय घर फराकिलो त देखिएला, तर त्यो घर सदाको लागि कमजोर हुन्छ भन्ने कुरा मैले बिर्सेको रहेछु बुवा। मलाई माफ गरिदिनुहोस्। मेरा आँखा खुले। बाबा आमा भनेका जिउँदा भगवान हुन्। बरु भगवानको भक्ति नगर्दा पनि हुन्छ, तर बाबा आमाकोलाई दुःख दिनु हुँदैन। बाबा आमा र भगवानमा कुनै फरक छैन भन्ने कुरा बुझेँ मैले। मलाई माफ गरिदिनुहोस् बुवा।
हिँड बाबु, छोडिदे। हिँड।
बुवा, आज बुहारीको कारणले मैले तपाईँमाथि नराम्रो वचनहरू बोलेँ, मैले बिर्सिएँ। हजुरको पनि हामीमाथि केही अपेक्षाहरू छन्, केही आकाङ्क्षाहरू छन्, त्यो हामीले पुरा गर्नुपर्छ भनेर अब सदैव मैले हजुरको हेरचाह गरेर मृत्यु पर्यन्त हजुरको सेवा गर्नेछु बुवा, सेवा गर्नेछु।